प्रियंका हट प्रियंका नायक जोसुकै हुन्, डान्स त उनी खत्रै गरिदिन्छन्। आजको हिट नेपालमा हामी नायिका प्रियंका कार्कीको बारेमा एउटा विशेष कुराकानी गर्नेछौँ। साथमा के नेपाली फिल्म इन्डस्ट्रीमा दीपकराज गिरी राजनीतिका एउटा खरो खेलाडी हुन्, हामी यो विषयमा पनि कुराकानी गर्नेछौँ। यो रिपोर्ट तपाईँको लागि विशेष हुनेछ। नमस्कार, तपाईँलाई हिट नेपालमा स्वागत छ। आदरणीय दर्शकवृन्द, सबैभन्दा पहिला छोटो कुराकानी गरौँ दीपकराज गिरी र उनको चलचित्र छक्का पञ्जा 3 को बारेमा। चलचित्र छक्का पञ्जा 3 लामो समयदेखि चलचित्र जय भोलेसँग जुझ्ने भन्ने कुरा पनि थियो र लामो समयसम्म यो कुराले रस्का रस्की पनि भयो। विशेष गरी जय भोलेका निर्देशक अशोक शर्मा र छक्का पञ्जा 3 का निर्माता दीपकराज गिरीको बीचमा यो कुराले निकै ठुलो रस्का कस्की पनि भयो र जय भोले र छक्का पञ्जा 3लाई एकै साथ जुझाउनु पर्छ भन्ने एउटा खेमा पनि देखियो भने अर्कोतिर दीपकराज गिरी जय भोलेसँग नजुझ्ने मुडमा देखिए, किनकि जुन सिनेमा जुनसँग जुझ्दा पनि आखिर घाटा त निर्मातालाई नै हुने हो भन्ने कुरामा उनी पनि अडेक थिए र यो चलचित्र छक्का पञ्जा 3 र जय भोले जुझ्ने खबर सार्वजनिक भइरहेको समयमा अन्तत जय भोले र छक्का पञ्जा 3ले आफ्नो प्रदर्शन मिति अलग अलग तोकेका छन्। तपाईँलाई जानकारी गराउँ, छक्का पञ्जा 3 घटस्थापनाको दिन रिलिज हुँदैछ। असोजको 24 गतेबाट रिलिज हुने पक्का भएको छ र दीपकराज गिरी र अशोक शर्माको वार्ताले अब चलचित्र जय भोले भने असोजको 30 गते यानि कि फुलपातीबाट रिलिज हुने भएको छ र यसपटक पनि दीपकराज गिरीले एउटा ठूलो भिडन्तलाई टार्न सफल भएका छन्। गत वर्ष चलचित्र छक्का पञ्जा 2 र निर्माता छविराज ओझाको चलचित्र मङ्गलम जुझ्ने कुरा थियो, तर पछि भएको वार्तामा मङ्गलम पछि सर्यो र दीपकराज गिरीले छक्का पञ्जा 2लाई रिलिज गर्न पाएका थिए। दर्शकवृन्द, यसरी हेर्दा दीपकराज गिरीले केही समय अगाडि आफू राजनीतिबाट आएको भनेर एउटा भनाइ सार्वजनिक गरेका थिए। के दीपकराज गिरी त्यो एउटा खेलाडी हुन् जसले नेपाली फिल्म इन्डस्ट्रीमा राम्रो राजनीतिक खेल खेल्न सक्छन्, त्यो खालको खेलले उनले आफूले आफूलाई पासातर्फ पल्टाउन सक्छन् भन्ने कुरा पनि यहाँ प्रस्तुत गर्न आवश्यक छ। र तपाईँ जानकारी गरौँ, नेपाली फिल्म इन्डस्ट्रीमा यसपटक फेरि पनि सहमति भएको छ। अशोक शर्मा र दीपकराज गिरी जस्ता ठूला निर्माताहरू एकसाथ आउँदा त्यसले पक्कै पनि फिल्म इन्डस्ट्रीलाई घाटा हुन्थ्यो र दर्शकमा पनि एउटा नकारात्मक सन्देश जान्थ्यो भने अब भने त्यो घाटा नेपाली फिल्म इन्डस्ट्रीले बेहोर्नु पर्ने छैन र जय भोले असोजको 30 गतेबाट रिलिज हुने भएको छ र यो सिनेमाको आज पोस्टर रिलिज भयो र पोस्टर सँगसँगै सिनेमाको डेट एनाउन्समेन्ट पनि भएको छ र छक्का पञ्जा 3 र जय भोले अब नजुझ्ने भएका छन्, भिडन्त नहुने भएको छ र यसपटक पनि दीपकराज गिरीले यो भिडन्तलाई टार्न सफल भएका छन्। दर्शकवृन्द, तपाईँलाई के दीपकराज गिरी नेपाली फिल्म इन्डस्ट्रीको एउटा खुनखार खेलाडी हुन्, नेपाली फिल्म इन्डस्ट्रीको एउटा खुनखार राजनीतिक खेलाडी हुन् भन्ने लाग्छ? कृपया तपाईँले हिट नेपालमा कमेन्ट गर्नुहोला। अब दर्शकवृन्द आउनुहोस्, आजको हिट नेपालको मुख्य चुरोतर्फ लागौं। मुख्य चुरो हो नेपाली फिल्म इन्डस्ट्रीकी चर्चित नायिका प्रियंका कार्की, जो विशेषतः नेपाली फिल्म इन्डस्ट्रीमा हरेक खालको भूमिका गर्नको लागि माहिर छन् र कुनै पनि दिन खाली बस्नु परेको खण्डमा प्रियंकालाई तनाव हुन्छ। त्यसकारणले गर्दा पनि प्रियंका कार्की हरेक दिन काम गर्नको लागि सधैँ नै उद्वेलित हुन्छन् र उनले काम गरिरहेकी छन्। सिनेमामा जोसुकै नायक हुन्, जोसुकै नायिका हुन्, प्रियंकालाई केही फरक पर्दैन, काम गर्न पाए पुग्यो। उनै प्रियंका कार्कीले अहिलेका युवा पुस्ताका उदाउँदै गरेका नायक सुशील श्रेष्ठसँग कम्मर मर्काएकी छन् चलचित्र बादशाह जुटमा। चलचित्र बादशाह जुट जसको इन्क्ल्याब भएको छ सोमबार ललितपुरको श्रीकाली चौरमा प्रियंका कार्की, त्यस्तै गरी सुशील श्रेष्ठ र आमिर गौतमको डान्स सँगसँगै यो सिनेमाको इन्क्ल्याब गरिएको छ। दर्शकवृन्द, तपाईँलाई जानकारी गरौँ, बादशाह जुटलाई जोनी सिंह राणाले निर्देशन गरेका हुन् र यो सिनेमा पौषको 13 गतेबाट रिलिज हुने भएको छ। निर्माता भोजराज श्रेष्ठले यो सिनेमालाई निर्माण गरेका हुन्। दर्शकवृन्द, तपाईँलाई हामीले जानकारी गरायौँ कि प्रियंका कार्की र सुशील श्रेष्ठको जोडीले यो गीतमा छमछमी नाचेको छ। एउटा विशेष गरी तपाईँलाई जानकारी गराउँ, लोकशैलीको गीत समावेश गरिएको छ यो सिनेमामा र प्रियंका कार्की र सुशील श्रेष्ठको जोडी गजबको देखिएको छ। प्रियंका कार्की जसले आर्यन सिगदेलदेखि लिएर निखिल उप्रेतीदेखि लिएर पछिल्लो समयका चर्चित नायकहरू आयुष्मान देशराज जोशीदेखि लिएर थुप्रै नायकसँग रोमान्स गरेकी छन्। र तपाईँ जानकारी गरौँ, बादशाह जुटमा प्रियंकाले एउटा मात्र गीतमा नृत्य गरेकी हुन्। यो सिनेमाको मुख्य कलाकार उनी होइनन्। सुशील श्रेष्ठ, आमिर गौतम, रबिन तामाङ, रोशी खड्का, रश्मि पाण्डे, सुधा राउत यो सिनेमाका मुख्य कलाकार हुन्। प्रियंका कार्कीले यो गीतमा मात्र नृत्य गरेकी हुन् र प्रियंका कार्की सिनेमाको पर्दामा एउटा गीतमा मात्र नृत्य गर्नको लागि पनि तयार हुन्छन् र उनले काम गरेको देख्न पाइन्छ। तपाईँलाई के लाग्छ, प्रियंकाको यो काम गराई जुन छ, एउटा गीतमा मात्र काम गर्ने प्रियंकाको जुन शैली छ त्यो शैली तपाईँलाई कस्तो लाग्छ? कृपया तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ, किनकि प्रियंका कार्की जो पछिल्लो समयकी चर्चित नायिका हुन् र नेपाली फिल्म इन्डस्ट्रीमा केही वर्षदेखि उनको नम्बर 1 पोजिसनको दबदबा छ, उनै प्रियंका कार्की हरेक सिनेमामा एउटा गीतमा मात्र नाच्नको लागि किन तयार हुन्छन् भन्ने कुरा यति बेला प्रश्नवाचक चिन्हको रूपमा उभिएको छ। दर्शकवृन्द।
र उनले कलाकारको हो, आफ्नो जोडीको हो भन्दा पनि उनी आफूले काम गर्न पाएको खण्डमा काम गर्न रेडी हुन्छन्। उनले केही समय अगाडि 5 मिनटको भूमिका होस् या 5 घण्टाको, विशेष गरी कलाकारले आफ्नो काम देखाउन सक्नुपर्ने भन्ने कुरा बताएकी थिइन् र प्रियंका कार्कीले बादशाह झुटमा त्यस्तै एउटा गीतमा नृत्य गरेकी छन्। तपाईँलाई यी तस्बिरहरू हेरिरहँदाखेरि प्रियंका कार्की र सुशील श्रेष्ठको जोडी कस्तो लाग्यो त्यो कमेन्ट गर्नुहोला। प्रियंका कार्की निकै नै आकर्षक देखिएकी छन्। उनले आफ्नो यो गीतमा पनि ट्याटु भने सो गर्न भ्याएकी छन् दर्शकवृन्द। र प्रियंका कार्कीको यो डान्स तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। र दीपकराज गिरी नेपाली फिल्म इन्डस्ट्रीका एउटा खुन्खार राजनीतिक खेलाडी हुन् कि होइनन्, तपाईँलाई के लाग्छ त्यो पनि कमेन्ट गर्नुहोला। आजको हिट नेपालमा हामी तपाईँलाई बादशाह जुटका केही तस्बिरहरू यहाँ एक्सक्लुसिभ रूपमा छोड्दै बिदा माग्छौँ। तपाईँलाई हिट नेपालको रिपोर्टहरू मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला। जे हिट त्यही फिट।